आइसिसी टी–२० महिला विश्वकप क्रिकेट अन्तर्गत एशिया छनौटमा नेपालको अघिल्लो चरणमा पुग्ने सम्भावना निकै कमजोर बनेको छ। थाइल्याण्डमा जारी उक्त छनौट प्रतियोगिताको विजेता टोली अघिल्लो चरणमा पुग्नेछ। प्रतियोगितामा 5 खेल खेलेको नेपालले 4 खेलमा जित तथा 1 खेलमा हार बेहोर्दै 8 अङ्क जोडेर तालिकाको तेस्रो स्थानमा छ। आयोजक थाइल्याण्ड भने 5 खेलमा नै जित निकाल्दै 10 अङ्कका साथ शीर्ष स्थानमा छ। नेपालका लागि थाइल्याण्डसँगको हार अघिल्लो चरण प्रवेशका लागि बाधक बन्ने देखिन्छ। क्वालिफायरमा युएईले पनि 5 खेलमा 4 खेल जित्दै 8 अङ्क जोडेको छ। नेपाल थाइल्याण्डसँग पराजित भएको थियो भने युएई नेपालसँग पराजित भएको थियो। समान अङ्क भए पनि रन रेटको आधारमा युएई दोस्रो र नेपाल तेस्रो स्थानमा छ। अब लिगको अन्तिम खेलमा थाइल्याण्ड र युएई बीच खेल हुनेछ। त्यस्तै नेपालले कुवेतसँग खेल्नेछ। अब नेपालको छनौट हुने सम्भावना भनेको गणितीय हिसाबमा मात्र बाँकी छ। थाइल्याण्ड र युएई बीच हुने खेल युएईले झिनो अन्तरले जित्न सके र नेपालले कुवेतलाई फराकिलो अन्तरमा पराजित गर्न सके मात्र नेपाल अघिल्लो चरणमा पुग्नेछ। नेपालले कुवेतलाई फराकिलो अन्तरले पराजित गरेमा तथा थाइल्याण्डलाई पनि युएईले पराजित गरेमा 3 टोलीको समान 10 अङ्क हुनेछ। यस्तो अवस्थामा राम्रो रन रेट हुने टोली पहिलो बन्दै टी–२० र 50 ओभर दुवैको ग्लोबल क्वालिफायरमा पुग्नेछ। यस्तो अवस्थामा नेपालले बुधबार हुने खेलमा कुवेतलाई फराकिलो अन्तरले हराउनु पर्ने हुन्छ भने थाइल्याण्डको हारको कामना पनि गर्नुपर्नेछ। छनौटमा नेपाल, Thailand, UAE, Malaysia, Kuwait, चीन र हङकङले खेलिरहेका छन्। एसियाली राष्ट्रका लागि सन् 2020मा हुने टी–२० विश्वकप र 2021मा हुने 50 ओभरको विश्वकपका लागि सुरुवाती खुट्किलोको रूपमा यो प्रतियोगिता रहेको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक विनोद दासले थाइल्याण्डसँगको हार नेपालका लागि छनौटमा बाधक बनेको प्रतिक्रिया दिएका छन्। उनले भने, यो पटक हामीलाई थाइल्याण्डसँग अघिल्लो महिना बिहोरेको हारको बदला लिने अवसर थियो, त्यसमा सफल हुन नसक्दा ग्लोबल क्वालिफायर छनौट कमजोर बन्यो। नेपाली महिला राष्ट्रिय टोली अघिल्लो महिना थाइल्याण्डमा भएको टी–२० स्याम्स क्रिकेटको फाइनलमा पनि थाइल्याण्डसँग पराजित हुँदै उपविजेतामा सीमित बनेको थियो। समूह चरणमा अपराजित रहँदै नेपालले फाइनलमा थाइल्याण्डसँग प्रतिस्पर्धा गरेको थियो।